डरलाग्दो बनाएको छ नि त यो त। अन्त चोरी गरेरै बनाएको, यो पैसा पेलेरै बनाएको हो। अब हेर्नु त अन्त अहिलेको एउटा हामीले कागजहरू एउटा न त केही बनाउँदाखेरि त कस्तो दुःख गर्नुपर्छ। उहाँहरूले चाहिँ कसरी सजिलोसँगले बनाएको छ। भोटर कार्ड, आधार कार्डदेखि लिएर त्यहाँदेखि सिओआई, त्यहाँदेखि अझै प्लस लु त्यति त बनायो ठिकै छ, अझै बारी पनि छुट्याएर पर्जा पनि आफू चाहिँ बनाएर लिएर गएको छ भन्दा चाहिँ यो चाहिँ एकदम जरुरी यो चाहिँ भिडियो हो होइन, तपाईँहरूले हेरिदिनु होला। भिडियो चाहिँ के को लागि भन्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको छु, यहाँ देखाउँदै गरेको चाहिँ मेरो काका ससुरा हुनुहुन्छ, मेरो हस्बेन्डको काका। उहाँकोबाट चाहिँ मान्छे कहाँको मान्छेले कागजपत्र बनाएको रहेछ। अन्त त्यही कारणले चाहिँ हामीले चाहिँ आजसम्म देखेको पनि छुइनँ हो, कहाँको हो के हो त्यो थाहा नै छैन। हामीले कति कन्ट्याक्टमा गर्नु खोज्यो त्यो पनि पाएन, न फोन नम्बरहरू खोज्यो त्यो पनि पाएको छुइनँ। को हो कहाँको हो त्यो केही थाहा छैन हामीलाई। अन्त मेरो काका चाहिँ हुनुहुन्छ, यस सिधा हुनुहुन्छ उहाँ काका चाहिँ। अन्त काकाकोबाट चाहिँ उहाँहरूले चाहिँ सबै बनाएर लिएर गएको रहेछ हो। त्यहाँदेखि बनाएर गएकोदेखि चाहिँ आएको पनि छैन अरे होइन। त्यहाँदेखि त्यही कारणले म यो काकालाई सोध्नु चाहन्छु हो। काका, तपाईँकोबाट चाहिँ सिओआई बनाएर, फर्स्टमा भोटर कार्डहरू बनाएर, सिओआईहरू बनाएर, त्यहाँदेखि त्यति बनाएर पनि त्यहाँदेखि चाहिँ फेरि बारी पर्जा पनि छुट्यायो होइन तपाईँकोबाट?
छुट्याएछ।
छुट्याएछ। त्यो चाहिँ याद छैन काकालाई होइन?
एक वर्षमा पनि भेटेन है।
भेटेन है त्यो बारीको पर्जा।
कोर्टमै भेट्यो नि।
कोर्टमा भेट्यो लास्टमा चाहिँ। त्यो चाहिँ काकालाई पनि थाहा थिएन। अन्त एनओसीहरू लेख्नु आउँदाखेरि चाहिँ लेखेर लिएर आउँथ्यो, खालि तपाईँलाई सिग्नेचर मात्रै गराउँथ्यो होइन काका?
एनओसीहरू पनि थिएन नि।
त्यहाँ
कसरी मिलाइ मिलाइ।
मिलायो। त्यसमा चाहिँ सिग्नेचर गर्नु मात्रै लाउँथ्यो काकालाई होइन?
एनओसी त्यो सिग्नेचर मात्रै।
सिग्नेचर मात्रै गरायो। अनि त्यसमा चाहिँ बारीको पर्जा चाहिँ के भनेर चाहिँ छुट्याएछ? दाजुभाइ भएर छुट्याएछ कि बाउ बनाएर छुट्याएछ कि?
दाजुभाइ भनेर बनाएको रहेछ कि।
हजुर।
बनाउने त लेखापढी गर्ने यहीँ माथि पेमछिङ।
पेमछिङ। ए, पञ्चायतहरू?
पञ्चायतहरू थियो रहेछ नि, पाँच पञ्चायत।
ए, अब खालि त्यसमा चाहिँ तपाईँले सिग्नेचर मात्रै गर्नु पर्यो, उनीहरूले लेखेर, अलरेडी लेखेर ल्याएर, ठिक्कै लेखेर ल्यायो।
उनीहरूले लिएर, लेखेर पनि अझ छापेर पो ल्याउँदा।
छापेर नि ल्यायो। त्यहाँ तपाईँ चाहिँ खालि सिग्नेचर गर्नु मात्रै।
सिग्नेचर गराउनु मात्रै।
अब पढ्नु जान्दैन होइन, अब पढ्नु जान्ने भए त पढेर अब यसो बुझेर गर्नुहुन्थ्यो, अब जान्दैन।
नेपालीबाट त बुझ्थ्यो होला, तर इङ्ग्लिसबाट छापियो।
इङ्ग्लिसबाट। अन्त त्यसरी गरेर चाहिँ काकाको चाहिँ यहाँ कागजहरू बनाएको छ अरे हो। आजैसम्म हामीले त देखेको पनि छैन, चिनेको पनि छैन को हो हो। तर हामीले कति उहाँको नम्बर खोजी हेऱ्यो, थाहा पाएकै छैन हामीले हो। अन्त यो चाहिँ को होला कसो, यहाँ लिएर हामीलाई झट्टै यहाँ कन्ट्याक्ट गर्नु हो। उहीँ हुनुहुन्छ है मेरो काका ससुरा, यता मेरो हस्बेन्डको काका हो। अनि कसरी चाहिँ बनायो कागजपत्र चाहिँ, त्यो चाहिँ अब हामीलाई पनि बुझाउनु पर्थ्यो। अब उहाँहरूको मात्रै उयो गरेर चाहिँ हुँदैन हो। खास त अब अहिले रुलमा हो भने त अब छोरा नाति पनाति सबैको खोज्छ सिग्नेचर। त्यहाँदेखि गाउँको भयो, गाउँको बुढोपाकाको पनि एनओसी चाहिन्छ। अब हामीको यहीँको मान्छेले त अब सिओआई कागजपत्र बनाउँदा कस्तो दुःख हुन्छ, उहाँहरूले चाहिँ कसरी सजिलो गरेर बनायो होइन काका? कति सजिलो गरेर बनाएको छ है काका?
हो त। अन्त ऊ तल बाउसँग त थाहा नहुने।
अन्त?
बनायो।
अब उनीहरूले चाहिँ हुनु नि अब डरलाग्दो बनाएको छ नि त यो त। अन्त चोरी गरेरै बनाएको, यो पैसा पेलेरै बनाएको हो। अब हेर्नु त अन्त अहिलेको एउटा हामीले कागजहरू एउटा न त केही बनाउँदाखेरि त कस्तो दुःख गर्नुपर्छ। उहाँहरूले चाहिँ कसरी सजिलोसँगले बनाएको छ। भोटर कार्ड, आधार कार्डदेखि लिएर त्यहाँदेखि सिओआई, त्यहाँदेखि अझै प्लस लु त्यति त बनायो ठिकै छ, अझै बारी पनि छुट्याएर पर्जा पनि आफू चाहिँ बनाएर लिएर गएको छ अरे हो। त्यो चाहिँ कसको हकले बनाएको छ हो?
अब सङ्ग्राम दाजु भनेको ऊ एक्लै छैन नि।
अन्त त?
उसको छोरा छ।
हजुर।
त्यहाँ त्यो नसोचे।
अन्त
म जस्तै एक्लै बनायो उहाँले पनि, ठुलो मान्छेले।
अब तपाईँ यसो हेर्नु न, उहाँहरूले चाहिँ के सम्झ्यो भने तपाईँ एक्लै छ, त्यहाँदेखि अन्त कसले यहाँ लिएर यहाँ एक्लै छ, एक्लै मान्छे छ, उहाँको चाहिँ अब भक्कु बारीहरू सबै कागजपत्र छ, यसको बना भनेर भने कसैले गाउँकै मान्छेले त भन्यो होला नि त होइन?
गाउँकै मान्छेले।
भन्यो, त्यहाँदेखि तिनीहरू आयो, नत्र उनीहरूलाई कसरी याद हुन्थ्यो? अनि आएर चाहिँ बनाएर त्यहाँदेखि अन्त ऊ सबै बनाएर चाहिँ अहिले कहाँ छ त्यो हामीले चिनेको नि, मैले त झन् देखेको पनि छुइनँ।
ए, गाउँकै मान्छे अब यहीँ छ। अब अहिलेको होइन, पहिल्यैदेखि भनौँ न, गाउँको मान्छे।
अब अहिले आएको पनि छैन है त्यो कागजपत्र बनाएर है काका?
आएको छैन।
अन्त अब यतिको चाहिँ हुनु पर्यो नि त, यो चाहिँ झट्टैभन्दा झट्टै इन्क्वायरी चाहिँ हुनु पर्यो। हामी चाहिँ मान्दैनौँ, हामी चाहिँ लोवर तिङ्ली वार्डबाट बोलेको, नामथाङ रातेपानी हो। मेरो हस्बेन्डको काका हो, मेरो पनि काका ससुरा हो।